दूर डाँडे शैलीको चिनो, शैलीको चिनो, बाकसैमा वन भयो भन्दिनु दूर डाँडे दाइ। अभावै अभाव हो, मलाई अभाव थियो हर कुराको। तर काठमाडौँ आएर मलाई एक दुई महिना चाहिँ अप्ठ्यारै पर्यो। बाबा आमा टाढा हुनुहुन्छ, मबाट चितवनतिर हुनुहुन्छ, लमजुङमा भाइ मात्रै छन् होइन, त्यो पनि एउटा अभावै हो। श्रीमतीको पनि श्रीमतीले नै गाउनु हुँदो रहेछ, मैले पछि थाहा पाएँ। ठुलो छोराले चाहिँ गायनमा प्रयास गरेको छ, आफैले नै हो। तपाईँलाई केही अभाव छ भने तपाईँ आफैले हो, कसैको आशावादी भएर पनि बाँच्नु बेकार छ।
हरेक नेपालीको मन जोड्ने यो हो मनको अनलाइन टिभी। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शकवृन्द, आज कुराकानीका लागि मसँग बहुचर्चित गायक राजु परियार हुनुहुन्छ, जसले लोक तथा दोहोरी गीतको क्षेत्रमा आफ्ना उत्कृष्ट सिर्जनाबाट आम दर्शकको मन जित्नु भएको छ र उहाँका प्रत्येक सिर्जनाहरू उत्तिकै त्यो मेहनतपूर्वक परिश्रमपूर्वक ल्याएका कारण पनि चर्चामा रहिरहन्छ। आम दर्शकले रुचिपूर्वक लिन्छन् र ग्रहण पनि गर्छन्। अब अहिले तिजको सन्दर्भ पनि छ, एकपछि अर्को गीतमा व्यस्तै हुनुहुन्छ। गीतका कुरा हुन्छन्, विगतका कुरा हुन्छन्, सङ्घर्षका कुरा हुन्छन् र सफलताका पनि कुराहरू हुन्छन्। आउनुहोस्, स्वागत गर्छु आजको मेरो अतिथि लोकप्रिय गायक राजु परियारलाई। स्वागत छ दाइ।
धन्यवाद भाइ।
दाइ, पछिल्लो समय व्यस्तताबाट जाउँ।
ठिकै छ, तपाईँको इच्छा।
केमा व्यस्त हुनुहुन्छ?
अब पेसै गाउने होइन, सिर्जना गर्ने भएपछि यसमै व्यस्त हो, अरू पेसै छैन।
दाइलाई त पर्टिकुलर भगवान्ले पनि त गाएर मात्रै खाइ भनेरै पठाए जस्तो हो कि कोही मान्छे चाहिँ एउटैको लागि मात्र जन्मिन्छ भन्ने जस्तो पेसाहरू परिवर्तन गर्छन् कतिले बिचमा। यहाँको केसमा चाहिँ निरन्तर लोकगीत सङ्गीत मात्रै रहिरह्यो नि।
होइन, मान्छेलाई सबैको आफ्नो भाग हुन्छ कर्म गर्ने। यो धरतीमा जन्मेपछि एक घन्टा पेसा गरेर यो धरतीको भाडा तिर्नुपर्ने हुन्छ। त्यही भाडा तिर्ने क्रममै हो म पनि, किनकि मसँग यो मात्रै छ, यसै मार्फत होइन श्रोता दर्शकको मन बुझाएर पूजा गरेर, श्रोता दर्शकको मनलाई पूजा गरेर अनि यो धरतीप्रतिको यो भाडा जुन जन्म दिएको भाडा छ, जुन धरतीलाई टेक्ने अधिकार मैले पाएको छु, त्यो धरतीको त टेकेपछि त भाडा तिर्नु पऱ्यो नि। गीत सङ्गीत मार्फत नै तिरिरहेको छु, त्यो तिर्ने कोसिस गरिरहेको छु भन्नुपर्छ।
कुनै पनि क्षेत्रमा लागिरहन चाहिँ के कुराले प्रेरित गर्दो रहेछ दाइ?
पहिलो कुरा त आफ्नो मनोबल, म एकाग्र हुनु पऱ्यो, दिमाग एकाग्र गर्नु पऱ्यो। म यो पेसा मात्रै गर्छु, आत्मसन्तुष्टि हुनुपर्छ र समाज देखि लिएर प्रत्येक कुराहरूलाई ख्याल राखेर आफू चल्न सक्नुपर्ने हुन्छ। त्यस कारणले त्यो कुराले समाज, विशेष गरी समाजले प्रेरित गर्छ भन्नुपर्छ। र त्यो समाज बिनाको जिन्दगी त सोच्न सकिन्न। त्यस कारणले पनि समाजमा जुन पृष्ठभूमिबाट जन्मियो त्यो अनि त्यो त्यही खालको चाहिँ रहनसहन उसले बोकेर आएको हुन्छ। त्यो रहनसहनलाई उसले चाहिँ त्यसलाई विस्तार गर्ने हो होइन। त्यस कारणले समाजको पनि महत्त्वपूर्ण पाटो हुन्छ त्यो व्यक्ति जन्माउनुमा, व्यक्तिको व्यक्तित्व जन्माउनुमा समाजको ठुलो पाटो हुन्छ, ठुलो हात हुन्छ। त्यस कारणले त्यसले नै प्रेरित गर्छ। कसरी प्रेरित गर्छ भने संस्कारदेखि लिएर चालचलनदेखि लिएर हर कुरा चाहिँ समाजले प्रेरित गर्छ।
त्यो अभावले चाहिँ कतिको दोमन गर्ने बनाउँदो रहेछ? जस्तो सङ्घर्षको पिरियडमा अहिले पो सफलताको त्यो सिँढी चढेको हुनाले त्यो पाटोलाई मान्छेले भुल्छन्, दर्शकले पनि खालि सफलता मात्रै केलाउँछन् होइन? त्यो
सफलता आँटेको काम पुरा भयो भनेर कहिले पनि मान्छे ढुक्क हुँदैन र त्यो पुरा पनि हुँदैन। कहिले त्यो मान्छेले जति सफल हुँदै गए पनि त्यो सफलता हो जस्तो लाग्दैन, किनकि झन् त्यो सफलताले अर्को सफलता खोजिराखेको हुन्छ, लोभ्याइराखेको हुन्छ। त्यस कारणले मान्छे त्यो दिनमा सफल हुन्छ जुन दिन यो धरती छोड्छ।
धरती छोड्दा मात्रै सफल हो?
किनकि त्यो बेलासम्म त उसको त स्कुलिङ पिरियड नै हुन्छ होइन, स्कुलिङ पिरियड नै हुन्छ। त्यस कारणले मैले बुझेको चाहिँ सन्तुष्टि आफ्नो ठाउँमा छ। म कति सफल भएँ कति असफल भएँ भन्ने कुरो म आफूले केलाउने कुरो भएन होइन। काम गर्दै जाने हो। आज भोलिको काम के छ त्यो भोलिको कामको मात्रै टार्गेट हुन्छ, भोलिको काम सफल पार्नु छ।
जिन्दगी सफल हुन त त्यही हो।
स्टार्टिङ फेजमा चाहिँ अभावसँग कति लड्नु पर्यो दाइ तपाईँले?
होइन, अभाव किन नहुनु, म एउटा गरिब परिवारमा जन्मेको मान्छे होइन, हर कुराको समस्या, एउटा गाउँले जीवन, ग्रामीण जीवनमा म घुलमिल भएँ। अब लमजुङ जिल्ला आफैमा लोकसङ्गीतको उर्वर भूमि मानिन्छ होइन। हाम्रो नेपालको जति पनि जिल्लाहरू त्यत्तिकै प्यारो छन् हामीलाई। नेपालको कुना काप्चादेखि सबै माटो माटो हामीलाई प्यारो छ। त्यसैमाथि पनि आफू जन्मेको जिल्ला त फेरि त्यो फरक हुने नै भइहाल्यो होइन, भिन्नै खालको एउटा मुटुमा छाप त बस्ने नै भइहाल्यो। त्योभन्दा पहिला देशको छाप त छँदैछ होइन। त्यस कारण लमजुङ जिल्लामा जन्मिएर एउटा गुरुङ समाज, त्यो महासमाज, महान समाज भन्छु मैले होइन, तल मगर समाजहरू सबै सबै समाजले मिलेर बनेको ठाउँमा एउटा परिवार समुदायको तथाकथित मान्छेले बनाइदिएको शब्दभित्रको त्यो परिवेशमा हुर्किरहँदाखेरिमा त्यस्तो त्यो मादलको धुन, रोदीघरको धुनहरूले तानिरह्यो। अभाव भन्ने कुरा त के हुन्छ भने जहाँ समस्या त्यहाँ उपाय, त्यो त निस्किन्छ नै। अभावै अभाव हो। मलाई अभाव थियो हर कुराको, तर त्यो अभाव फेरि कसैले पूर्ति गर्दैन, स्वयं आफैले नै हो। तपाईँलाई केही अभाव छ भने तपाईँ आफैले हो, कसैको आशावादी भएर पनि बाँच्नु बेकार छ। स्वयं म आफै नै सङ्घर्ष गर्छु होइन, हुनसक्छ थोरै मात्रामा केही आउला।
दाइले काठमाडौँ आइकन जुन गायन पेसामा आफ्नो परिचय बनाउने सपना देख्नुभयो, सोच राख्नुभयो, सिर्जनाप्रति समर्पित हुनुभयो, भोको पेट नै सङ्घर्ष गर्नु परेका ती दिनहरू पनि छन्?
होइन, यस्तो छ, भोको पेट भन्दा नि कस्तो भयो भने म चाहिँ दोहोरी गीत प्रतियोगिता लड्दै लड्दै आएको मान्छे परेँ होइन, सानै बच्चैबाट जिल्ला क्षेत्र यताउता हुँदै आइयो। तर काठमाडौँ आएर मलाई 1-2 महिना चाहिँ अप्ठ्यारै पर्यो। अब जागिरको सिलसिला होइन, जागिर भन्नाले अब हाम्रो त म त त्यो जतिको महान मन्दिर, महान भाग्य खोल्ने एउटा भाग्य कोर्ने मन्दिर मैले पाएको थिइनँ। त्यो मन्दिर कसरी भुल्छु, पुकार दोहोरी साँझ। पुकार दोहोरी साँझले म आउने बित्तिकै म एउटा गेस्टको रूपमा गएको थिएँ। त्यस पछाडि मैले गेस्टले पनि गाउनु पर्ने पाउने रहेछ। मैले गाएपछि हाम्रो आदरणीय दाइ मुक्त गुरुङ जो अहिले स्पेनमा हुनुहुन्छ, उहाँले साह्रै मन पराउनु भएछ र घर कहाँ यता त कुरा सोधियो, गुरुङ भाषामै कुरा गरियो। गर्दाखेरिमा गुरुङ भाषामा कुरा गर्दाखेरिमा चाहिँ ल त्यसो भए तिमी गाउँछौ भने यहीँ बस नि त भन्ने कुरा भयो। मैले त त्यहीँदेखि नै भाग्यरेखा कोरियो। खाना लाउनको त त्यति दुःख भएन, काठमाडौँमा बस्नको दुःख भएन। अझ मुक्त दाइले हामी स्टाफहरूलाई एउटै फ्ल्याट किनेर राख्नुभएको थियो होइन। त्यस कारणले पनि हाम्रो आमाको भूमिकामा चाहिँ मेरो आदरणीय दिदी शर्मिला गुरुङ दिदी हुनुहुन्थ्यो। भात पकाएर खुवाउने, हर कुरामा गाली गलौज गर्नु भन्नाले गाली, हामी अलिकति रङ बाटो गयौँ भने होइन, अलि नचाहिँदो त्यो बचपनमा त्यो आउँछ नि त, त्यस्तो भयो भने चाहिँ गाली गर्ने एउटा ठुलो आमाको जिम्मेवारी चाहिँ शर्मिला गुरुङ दिदीले लिनुभएको थियो र अहिले पनि त्यो लिइराख्नु भएको छ। गाली गर्नुहुन्छ बेला बेलामा, कहाँ रहिस् के गरिस् होइन, त्यस्तो एउटा आमाको भूमिकामा हुनुहुन्छ। म मान्छु उहाँले दिदीलाई, मैले जहिले पनि मेरो मनमुटुमा हुनुहुन्छ शर्मिला गुरुङ दिदी। त्यस्तै गरी बद्री पङ्गेनीजीहरू, हामी सबै सबै थियौँ, श्याम गन्धर्वहरू। र त्यस कारणले अभाव काठमाडौँ आएपछि चाहिँ सब साथीहरूसँग घुलमिल हुन मौका पाइयो। आदरणीय दाइ दिपेन्द्र गुरुङ, उहाँको चाहिँ एउटा सामिप्यमा बस्न पाएँ। अब लमजुङबाट त मेरो देवीप्रसाद गुरुङ मेरो गुरु, उहाँहरूको सामिप्यमा रहेर नै पोखरासम्म पुगियो। त्यस कारण अभाव भन्ने कुरा त अझै पनि छन् नै, हर कुराको अभाव हुन्छ नि कहिलेकाहीँ। जस्तै बाबा आमा टाढा हुनुहुन्छ, उहाँबाट चितवनतिर हुनुहुन्छ, लमजुङमा भाइ मात्रै छन् होइन, त्यो पनि एउटा अभावै हो। अब यताउता गरिरहने पनि समयले मिल्दैन, आमाको माया पाउन सकेको छैन, बुवालाई माया दिन सकेको छैन, मातापितालाई दिन सकेको छैन, त्यो पनि अभाव हो। हर कुराको चाहिँ एउटा न एउटा अभाव चाहिँ भइरहन्छ। तर त्यही तपाईँले भने जस्तो अभाव चाहिँ मलाई काठमाडौँ आएपछि चाहिँ त्यति भएन, किनकि सहजै भयो।
यो दोहोरी गीत जितेर आएको हुनाले पनि ढाडस दिने र स्याबासी दिने त धेरै भयो होला नि, त्यसले पनि प्रफुल्लित बनाउने अझ ऊर्जा थप्ने काम गर्यो होला नि।
प्रफुल्लित भन्दा नि मलाई के लाग्थ्यो भने स्याबासी त धेरै पाइयो सानैबाट होइन, स्याबासी धेरै पाइरहन पनि त्यो स्याबासी कस्तो लाग्छ भने अझै पनि मलाई एउटा जिम्मेवारी थपिदिएको जस्तो अझ पनि त्यो भान हुन्छ। प्रफुल्लित म किन भइन, धेरै हुन्छ नि एक किसिमले म त गायकै भइसकेँ भने जस्तो मेरो मनमा अझै अहिलेसम्म त्यो आएकै छैन होइन।
मैले के मात्रै बुझेको छु भने मेरो गायन पेसा हो मात्रै बुझेको छु। त्यसो प्रफुल्लित कसरी राम्रो दिन सकिन्छ भन्ने चिन्ता मात्रै हुन्छ मलाई। हिजो मैले के काम गरेँ, हिजोको गीतले अब हिजो गाएर छोडेको गीतहरू कहिले आउँछन् बजारमा त्यो पनि थाहा छैन मलाई, होइन। चलेपछि श्रोता दर्शकले मन पराउने नपराउने उहाँहरूको कुरा हो। त्यस कारण त्यति, किनकि म अलिकति अर्कै स्वभावमा परेँ। स्वभाव कस्तो छ भने काम गरेर हिँड्ने हो, स्याबासी पाइरहन्छ। नराम्रो काम गरेर डिसलाइक आउँछ, राम्रो काम गरेर लाइक आउँछ, त्यही हो।
गीत सङ्ख्यात्मक रूपमा बढी गाउनेमा चाहिँ तपाईँको नाम पनि अग्रम पङ्क्तिमा आउने भएको हुनाले तपाईँले कहिले छनौट गरेर गाउनुभयो या आएका जति सबैलाई स्वीकारेर अगाडि बढ्नुभयो?
होइन, गीत पहिला अडियोको जमानामा चाहिँ छान्ने फुर्सदै हुन्थेन, होइन। कम्पनी धेरै थिए, न्यु रोडमा घरै पछि कम्पनी थिए, त्यस कारण त्यो छान्ने फुर्सदै भएन। बिहान उठेको पछि एकैचोटि बेलुकासम्म चाहिँ ननस्टप गायन नै हुन्थ्यो। अलिकति मिल्न गएको शब्दहरू, मिल्न गएको भाकाहरू चाहिँ तोडमोड गरिन्थ्यो, त्यति नै हो। सबै गीत मैले राम्रै गाएको छु भन्न त सक्दिनँ नि त मैले। अब सङ्ख्या रूपमा अब कम्पनीहरू त भन्छन् नि 16-17 हजार गीत गायो सङ्ख्यामा भन्नुहुन्छ, तर सङ्ख्यामा गीत होइन, काउन्ट भन्ने कुरा त यस्तो हो, काम गर्दै जाने त्यो आफै काउन्ट हुँदै जान्छ नि पछि, होइन।
16-17 हजार त्यो तपाईँले पनि काउन्ट गर्नु भएको छैन। गिनिज बुकमा पनि नाम लेखाउन सकिन्छ होला नि।
मैले अघि नै भने, तपाईँले राम्रो काम गर्नुभयो भने त्यस्तो कामको मूल्याङ्कन गर्ने सङ्घ संस्थाहरू आफै आउनुहुन्छ होला। मलाई मेरो नाम लेखाइदियो भनेर जाने कुरा भएन के अरे, होइन। काम गर्दै जाने अरे उमेर छ अझै, होइन, उमेर हुन्जेलसम्म गाउँदै जाने हो। त्यसपछि काउन्ट भएछ भने विभिन्न सङ्घ संस्थाहरूले सम्झेछन् भने यसको गीत यति पुग्यो, यो दिनु पर्ला भन्ने उहाँहरूको मन लाग्यो भने ओके, म त्यो नाइ भन्ने ठाउँ छैन। त्यो अब त्यो त्यहीँ जानुपर्छ भन्ने भन्दा नि कर्म गरौँ पहिला,
कतिले चाहिँ यहाँलाई प्रेरणाको रूपमा लिएर पनि यो फिल्डमा आएका छन्। यो सहकार्यको सिलसिलामा अग्रजदेखि अनुजसम्मको त्यो पाटोलाई पनि अलिकति बताइदिनु न, कसरी अगाडि बढ्यो, यो बिचमा थुप्रैसँग सहकार्य रह्यो यहाँको, यहाँलाई मानेर आउनेहरू पनि उहाँहरूसँग पनि गाउनु भएको छ भने अग्रजसँग पनि गाउनु भएको छ, त्यो पाटो अलिकति खुलाइदिनु न।
होइन। म आफूलाई चाहिँ भाग्यमानी ठान्छु, किनभने म काठमाडौँ आउने बित्तिकै नारायण दाई, नारायण रायमाझी दाई, लोकसङ्गीतको मैले एउटा सिङ्गो खम्बाको रूपमा लिन्छु उहाँलाई, नारायण रायमाझी दाईलाई। उहाँको स्टुडियो रिमा रेकर्डिङमा 2056 सालमा हो कि हो, पहिलो गीत मेरो रेकर्डिङ भएको हो, किसिमकोटमा चरी नाचेको भन्ने सागर बराजीको सिर्जना थियो। त्यो गीत मैले उहाँकै स्टुडियोमा गएर उहाँको अगाडि बसेर गाउँदाखेरि मेरो 3-4 दिनमा मात्रै टेक ओके भएको हो त्यो गीत। पसिनै पसिना हुन्थ्यो, होइन, डराएर डराएर त्यत्रो अग्रज अब सिँगै सरस्वतीको पुत्र बसेको ठाउँ, मेरो भाषामा भन्नुपर्दा त्यत्रो दिग्गज व्यक्तित्व बस्नुभएको ठाउँमा चाहिँ म गएर गाउन चाहन्छु कुरा थिएन। इन्द्रजी दाईहरू त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूको अगाडि त्यो बेलामा होइन काली प्यारे दाई दुनियाँ चलेको भनेपछि उहाँको चाहिँ काठमाडौँ आएपछि उहाँहरूको सङ्गतमा हिँड्न पाएँ। त्यस पछाडि बिमा कुमारी दुरा हाम्रो मेरो दिदी लक्ष्मी नेउपाने, शर्मिला गुरुङ होइन लगायतका धेरै धेरैसँग मैले गाउने मौका पाएँ। एउटा दुईवटा हुँदा हुँदै त्यस पछाडि मैले जागिर छोड्नुपर्ने अवस्था आयो दोहोरी साँझको, होइन, मैले भ्याइनँ। दोभान दोहोरी साँझ आएँ। दोभान दोहोरी साँझ आएपछि शिला आले दिदीसँग मेरो भेट भयो। बलेश्वर थापा, शकुन्तला थापा उहाँहरू हुनुहुन्थ्यो, होइन। अब जस धेरै पिँढीसँग गाइसकियो। गाउँदेखि भन्दा फेरि मैले नाम सम्झिनै पर्छ। आदरणीय गुरु मेरो भाग्यरेखा कोर्ने पिताश्री हुनुहुन्छ देवी प्रसाद गुरुङ, उहाँहरूले नै हो। पोखराबाट प्रजापति पराजुली, पुस्ता नेउपानेहरू, अमरप्रिय गुरुङहरू, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। र अहिलेसम्म आइरहँदाखेरिमा चाहिँ धेरै छिमलसँग मैले गीत गाएँ भन्ने भएको छ। अहिले आएर आयुष गौतमसम्म आइरहँदाखेरिमा, होइन।
त्यो लकी व्यक्तिले मात्रै पाउँछ होला है त्यस्तो चान्स त, किन भन्दा अग्रजदेखि अहिलेको गायनमा आएका बाल प्रतिभासँग पनि तपाईँले लाइभ दोहोरी कति मजाले गाउनु भएको छ।
त्योभन्दा नि यस्तो हो, निरन्तरता हो। मान्छेको कलालाई चिनेर कलालाई सम्मान दिने हो मेरो काम चाहिँ। उहाँहरूसँग गाउँदाखेरिमा म पुरानोसँग गाउँदा पुरानो ज्ञान पाउँछु, होइन। त्योभन्दा अलिक तलकोसँग गाउँदाखेरिमा जस्तै बिमा दिदीकोहरूसँग गाउँदाखेरि उहाँहरूको पुरानो त्यो लोकमाटोको सुगन्ध आउँछ उहाँहरूसँग, त्यो स्वर छ, ताकि मसँग छैन त्यो, त्यति उहाँहरूबाट सिक्न पाइन्छ।
दर्शकले चाहिँ अत्याधिक महिला आवाजमा चाहिँ बडो गजबको जोडी जमेको भनेर नामहरू जोड्दाखेरि अग्रपङ्क्तिमा कसको राख्थे, जस्तो तपाईँको आवाजसँग आहा जोडी भएर गाउँदा कस्तो मिठो सुनिएको भनेर?
धेरै हुनुहुन्थ्यो, बिमा दिदी, लक्ष्मी नेउपाने दिदी होइन, अनि स्वयं गुरुङ दिदी। उहाँहरूको नाम चाहिँ श्रोता दर्शकले मेरो नाम स्वरसँग जोडेर हेर्नुहुन्थ्यो। म धेरै प्रफुल्लित हुन्थेँ त्यतिखेर चाहिँ, किनकि त्यति दिग्गज दिग्गज व्यक्तित्वहरूको नामको पछाडि म पनि झुन्डिन पाउनु ठुलो अवसर हो जस्तो लाग्थ्यो।
दाइ, जीवनमा प्राप्ति धेरै भइसके पछाडि अब के भन्ने पनि हुन्छ होइन? अहिलेसम्म यत्रो गीत गाउनुभयो, धेरै दर्शकको माया पाउनुभयो, तपाईँले भन्नुभयो नि बुवा आमालाई मैले चाहिँ माया गर्न सकिनँ कि, भेट भएन कि होइन, समय दिन सकिनँ कि, त्यो खड्केको कुरा पनि तपाईँले गर्नुभयो। यी कुराहरू भइरहँदाखेरि जीवन आखिरी सङ्घर्ष पछाडि सफलता हुने यो जीवन के रहेछ दाइ? यो यसकै लागि भनेरै तपाईँ यहाँसम्मको यात्रा तय गरेको जस्तो होइन?
धेरै इम्पोर्टेन्ट कुरा गर्नुभयो तपाईँले। जीवन के रहेछ भन्ने जुन सवाल छ, भनेको मान्छेको आफ्नो आफ्नो तर्क हुन्छ होइन, आफ्नो आफ्नो तरिकाले परिभाषा गर्नुहुन्छ होला। तर मेरो विचारमा चाहिँ जीवन अभिनय हो, नाटक हो।
त्यो स्वयंले गर्छ कि त्यो खटाए अनुसारै गर्नुपर्ने रहेछ?
होइन, त्यो अलरेडी त्यो चाहिँ कथा सुरु जन्मँदै कथा लेखिएको हुन्छ होइन, जन्मनुभन्दा पहिल्यै गर्भमै कथा लेखिएको हुन्छ जस्तो लाग्छ मलाई। त्यो कथामा चाहिँ हामी पात्रको रूपमा चाहिँ प्रस्तुत हुने हो। आँसु हाँसो होइन, खुसी सबै कुरा त्यो कथामा छ। अनि त्यो जे जे लेखिएको छ त्यसको चाहिँ अभिनय डाइरेक्सन गर्ने अदृश्य भगवान् नै हुनुहुन्छ होला होइन त्यसको।
पश्चाताप,
तर हामी चाहिँ त्यसको पात्र हौँ। हाम्रो मानव जीवन चाहिँ त्यसरी बुझ्छु मैले, किनकि आज तपाईँसँग भेट भयो, यो पनि एउटा त्यो कथाभित्रकै एउटा कथा हो, जिन्दगीको कथाभित्रकै एउटा कथा तपाईँहरूसँग भेट्नुपर्ने। भोलि अर्को कथा तयारी भइरहेको छ, त्यो अलरेडी तयार छ, भोलि अर्को पार्ट खेल्नु छ। कथा हो जिन्दगी, नाटक हो जिन्दगी।
जीवनमा गरेका कामहरूबाट पश्चाताप केही छ दाइ? त्यस्तो ठुलो आफ्नो मनै कुडिने, मैले यो चाहिँ नगरिदिएको भए हुन्थ्यो, एउटा सार्थक जीवन जिउने सवालमा त्यो पाटोलाई छोडेर हेर्दाखेरि त सार्थकै देखिन्छ, तर पनि यो कुरा चाहिँ जीवनमा नभइदिएको भए अझ हुन्थ्यो कि भन्ने, आफ्नै मन कुडिने खालको, चित्त दुख्ने खालको।
होइन, खासै त्यस्तो ठुलो त केही पनि मैले मन कुनै काम त गरेको छु जस्तो लाग्दैन। तर त्यही हो, कतिपय गीतहरू गीत गाइकुराको छ अहिलेसम्म। कतिपय गीतहरू गाउने बेलामा चाहिँ कतिपय शब्द अलिकति त्यस्तै खाले पनि पर्छ। त्यो बेलामा मैले धेरै गीतहरू रिजेक्ट पनि गरेको छु, गाउँदिनँ पनि भनेको छु, किनभने त्यसले समाजमा नकारात्मक सन्देश जान्थ्यो। त्यस्ता गीतहरू मैले गाएको छैन र उहाँहरू फर्केर जानुभयो, पछि अरूले पनि गाउनु भएन, किनकि त्यो नगरिदियो भन्दा भन्ने मेरो जिम्मेवारीभित्रको कुरा भयो त्यो होइन। त्यस कारणले त्यसमा अलिकति सुधारेर गाइदिनु पाए हुन्थ्यो जस्तो लाग्छ होइन। तर उहाँहरू सुधार्न मान्नुहुन्थेन, किनकि त्यो समाजमा नकारात्मक सन्देश जाने गीतहरू कसको आशय हुन्छ र कसको मनसाय हुन्छ र दिने। त्यस कारणले त्यो बेलामा चाहिँ अलिकति मन दुखेको उहाँहरूको जस्तो लाग्छ, खासै त्यस्तो छैन।
कम्पनीहरू यति धेरै हुँदाखेरि त्यो बखत तपाईँलाई भ्याइ नभ्याइ थियो, कसैले यति दिन्छु भनेर त्यो हाई डिमान्ड गर्ने अथवा पैसै दिएर चाहिँ होइन ल मेरो गीतमा आवाज भरिदिनु पर्यो भन्ने त्यस्तो घटनाहरू पनि भयो होला नि?
होइन, त्यो कस्तो मैले डिमान्ड मेरो त्यति साह्रो महँगो छैन।
तर होइन, हामी दिन्छौँ, तपाईँले समयमा हामीलाई दिनु पर्यो, पैसा कति जान्छ हामी दिन्छौँ भन्ने पनि भयो होला नि।
त्यो हुनुहुन्थ्यो, हुनुहुन्छ पनि, तर मैले पैसाको लागि मात्र गीत गाएँ भन्नु मलाई पाप लाग्छ, किनभने त्यो एउटा प्रसादको रूपमा खान पुग्ने लाउन पुग्ने छँदैछ भने कसैको पनि अब कोही भैँसी बेचेर आउनुहुन्छ लोकदोहोरी गीत एल्बम निकाल्न, कोही खेतै बेचेर आएको पनि छ मसँग, कोही त्यही खेत पनि बाढीले बगाएर आएका छन् होइन, त्यस्तो पनि छन्। दाइ म पीडित छु भन्नुहुन्छ, त्यो बेलामा मेरो रेटको कुरा हुन्न। मैले गर्ने मानवता, एउटा मानव भएको नाताले सहयोग गरिदिने, उहाँको इच्छा पुरा गरिदिने, उहाँको मनलाई पूजा गरिदिने हो। तर रेट त छ नि, आफ्नो फिक्स रेट त जसको नि हुन्छ होइन। तर कस्तो भने त्यो अवस्था हेरी हुन्छ, तपाईँ क्लाइन्टहरू हेरेर हुन्छ, अब उहाँको अवस्था के छ।
तपाईँ पनि त महँगो गायकको सूचीमा दर्ज हुनुभयो हो।
मैले महँगो सस्तो भन्ने हुन्न यो क्षेत्र। तपाईँसँग जे छ मैले आशा गरेको छु भने तपाईँले कुनै चिज फ्रीमा पनि दिनुपर्ने हुन्छ, निःशुल्क पनि दिनुपर्ने हुन्छ। त्यो अवस्थाले सिर्जना गर्छ। यहाँ महँगो सस्तो यो क्षेत्र मैले के भन्छु भने एउटा यो ईश्वरीय वरदान हो यो कला क्षेत्र भनेको। अभिनय, गायन, नाटक, जति पनि वादन जति पनि छ यो ईश्वरीय वरदान हो। ईश्वरीय वरदानले दिएको चिजलाई चाहिँ हामीले जथाभावी गर्नुहुन्न। मेरो विचारमा मलाई चाहिँ त्यो लागु हुन्छ। त्यस कारणले मैले अवस्था हेरी, सिर्जना हेरी, कोही रोयल्टीमा पनि गाउनुपर्ने हुन्छ होइन, कम्पनी हेरी पनि हुन्छ। त्यस कारणले यी धेरै छन्, विविध छन् यस्ता कुराहरू।
तपाईँलाई गाउन बाहेक अरू के के आउँछ? जस्तो गाउनमा त त्यो जगजाहेर भएको विषय धेरै संवाद हुन्छ होइन, यसकै लागि भनेर धेरै तपाईँले आफ्ना विचारहरू टेलिभिजन सोहरूमा पनि गएर भनिसक्नु भएको छ। गाउन बाहेक अरू क्षमताहरू के के छन् तपाईँभित्र?
होइन, क्षमता त अब त्यो दिनदिन आजको क्षमता भोलि नहुन सक्छ होइन। दिनदिनै त्यो अर्को अर्को रूप लिँदै जाने हो जिन्दगीले। मैले अघि नै भने नि त्यो कथा अनुसार बग्दै जाने हो, कहाँ के के दिनुभएको छ भगवान्ले त्यो अनुसार जाने हो। मलाई आउने भनेको पहिला पहिला नाच्थेँ पनि होइन, जे होस् गाउँघरको लोकल डान्सहरू गरिन्थ्यो होइन। मादल, म मादल स्पेसलै छु जस्तो लाग्छ। त्यस पछाडि त्यो कविता लेख्छु होइन, आफ्नो गीत आफै लेख्छु। यो सृजनात्मक कामहरू चाहिँ गर्छु मैले।
परिवारमा चाहिँ गायनमा छोराछोरीको के छ? जस्तो म पनि गाउँछु, श्रीमतीको चाहना।
श्रीमतीले नै गाउनु हुँदो रहेछ, मैले पछि थाहा पाएँ। बच्चा चाहिँ ठुलो छोराले चाहिँ गायनमा प्रयास गरेको छ। अब तिनको हेरौँ अब कस्तो छ। अब त्यो मलाई लाग्छ अलिक बाल मस्तिष्क भएको हुनाले अलिक केही भन्न सकिन्न, तर लगाव चाहिँ छ।
कति कति वर्षका भए छोराछोरी?
मेरो ठुल्ठुलो भइसक्यो, अब छोरी 17 वर्ष भइसक्यो, बाबु 15, सानो बाबु 3 वर्ष।
बाबाको पेसालाई लिएर चाहिँ छोराछोरीले के भन्छन्? जस्तो गीत गाएर हिँडेको देख्दा, सरसम्मान पाएको देख्दाखेरि होइन, बाल मस्तिष्कमा त्यसले पनि
तर लोकगायन लोकदोहोरीमा चाहिँ म भन्न सक्दिनँ, किनकि उनीहरूले गाउँले जीवन भोगेका छैनन्, सहरिया जीवन भोगे होइन। गाउँको खरी झरीको मादल बजाउनै पर्छ लोकगीत गाउनलाई, अनि बल्ल मात्रै त्यो मजा हुन्छ। उनीहरूले सायद गिटार हार्मोनियम सम्हाल्छन् कि, तर गायन चाहिँ गायन नै गर्लान्। तर किनभने गाउँमा राखेको भए सायद भन्न सक्थेँ, अहिले यहाँ सहरको वातावरण अलिकति फरक वातावरण हो, त्यस कारणले पनि अब हेरौँ, अब जे होस् लक्षण चाहिँ देखा परेको छ।
सल्लाह सुझाव चाहिँ के छ छोराछोरीलाई? यो फिल्डमै आएको राम्रो भन्ने छ अथवा होइन यो फिल्डभन्दा अलग गर भन्ने छ? या
होइन, जुन पेसा गरे पनि देशमै केही गर भन्ने मैले सल्लाह दिएको छु। देश, मैले अघि नै पनि भने, देशको भाडा तिर्नुपर्छ होइन। जहाँ जहाँ जुन होटलमा बस्यो त्यो त्यहाँ त उधारो त खाएर त भएन त, पैसा तिरेर खानु पऱ्यो नि। भन्नुको अर्थ पसिना देशमा चुहाऊ, विदेशमा चाहिँ नजाऊ। किनभने आमाको काख र मामाको काख अलिक फरक हो होइन। आमाको काखमा छुट्टै न्यानो हुन्छ, मामाको काखमा त्यति न्यानो हुन त हुन्छ, माया त पाइन्छ, तर आमा जस्तो शब्द त होइन नि त होइन। म मामा घर गएको छु र मामाले गाउँ गएको छु भन्ने फरक छ। त्यस्तो भन्नको अर्थ के भने परदेशमा सकेभर तिम्रो केही खुबी छ भने देशमा केही गर।
अब पछिल्ला सिर्जनाहरू तिज पनि आउँदैछ, कस्ता कस्ता सिर्जनामा केन्द्रित रहेर बजारमा ल्याउने तयारीमा हुनुहुन्छ?
सामाजिक परिवेशकै सिर्जनाहरू हुन्छन्, सुख दुःख यिनै त हुन् जे जे छ हाम्रो समाजमा। सबभन्दा अहिले जटिल बनेको चाहिँ अब यो लाहुरे भन्ने शब्द छ। यो लाहुरे भन्ने शब्द जुन देश गए पनि लाहुरे नै छ उसको होइन। यसलाई अलिकति रोक्ने केही सिप त्यसमै गर्न सकिन्छ कि भन्ने र त्यो किसिममा एउटा सरकारले एउटा वातावरण बनाइदिए, सरकारलाई पनि एक किसिमको सजेसन गीत सङ्गीतबाट दिन सकिन्छ कि भन्ने चाहिँ छ। हेरौँ अब गर्दै जाउँ, भविष्यमा त्यो कथाले मागेको चिजहरू दिँदै जाने।
अब अन्तर्वार्ताको अन्त्य चाहिँ दाइले कुनै एउटा गीत प्रस्तुत गरिदिनु भयो भने त्यो सुन्न सुगन्ध पनि हुन्थ्यो।
अब पानी परेको छ। दूर डाँडे शैलीको चिनो, शैलीको चिनो, बाकसैमा वन भयो भन्दिनु, दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
धेरै धेरै धन्यवाद दाइ यो समय र संवादको लागि, र आगामी श्रृङ्खला पनि बस्दै गरौँला। यो समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ भाइ, तपाईँहरूको राम्रो होस्, तपाईँहरूको च्यानल लोकप्रिय होस्, समाजले तपाईँहरूको च्यानललाई राम्रो तरिकाले चाहिँ मूल्याङ्कन गर्नुहुनेछ, राम्रो काम गर्दै जानु होला, मेरो शुभकामना। क्यामेराम्यान मित्र तपाईँलाई विशेष विशेष धन्यवाद। र केही बोल्ने क्रममा केही भुलचुक भएमा, केही उछिटिएर गएका शब्दहरू छन् भने त्यसलाई क्षमा दिनु होला भन्दै बिदा हुन्छु। र अन्तमा नजिकिँदै गरेको हिन्दू नारीहरूको महान चाड तिज र यही सेरोफेरोमा रहेर कुरा गर्ने मौका त फेरि आउला या नआउला, तर आजको दिनमा चाहिँ म सम्झिन चाहन्छु सम्पूर्ण चेलीबेटीहरूलाई तिजको एकमुष्ट शुभकामना।